ल सुन्नुहोस् है मेरो अर्को गुड न्युज। तपाईँहरूले थाहा पाइसक्नुभयो होला आधीले त, होइन? र कतिलाई थाहा छैन भने चाहिँ मेरो चाहिँ 106K complete भइसकेको छ। र फेरि यो कसरी खुसीको खबर भयो भन्नुहुन्छ होला। यो त मेरो लागि त खुसीको खबरै हो। 1,06,000 फलोवर्स भनेको कम्ती होइन, होइन? छजना मान्छे त स्याउ स्याउ देख्छ, 60 जना मान्छे त स्याउ स्याउ देख्छ भने 1,06,000 त कस्तो देख्छ होला। अनि thank you so much हजुरहरू सबैजनालाई, होइन? यति कम समयमा धेरै माया दिनुभएको छ हजुरहरूले, धेरै माया दिनुभएको छ, होइन? एन्ड त्यो मायाको म लायक पनि छु, किनकि यो फलोवर्स जुन छ, मैले नराम्रो भनेर, नराम्रो गरेर कमाएको होइन, होइन? जुन चाहिँ माया तपाईँले दिनुभएको छ, त्यो माया म डिजर्भ गर्छु। म यो ट्याप्प लाएर भनिदिन्छु, म ठोकेर भन्न सक्छु कि I deserve your love, support, होइन? र म तपाईँहरूसँग कसम पनि खान चाहन्छु कि म अहिले जस्तो भिडियो हाल्छु, म भविष्यमा पनि पछिसम्म यस्तै खालको भिडियो हाल्छु। मेरोबाट कुनै उटपटाङ हरकत हुँदैन। हुनसक्छ बेला बेला जिस्किँदा अलिकति प्याच्चै मुख छारी पठाउला, होइन? जिस्केर मुख छारेको होइपठाउँछ कोही कोहीलाई, घरि के भनिपठाउँछ, घरि के गरी पनि पठाउँछ रिसको बेलामा। त्यो चाहिँ तपाईँले चाहिँ take it as a joke, अहिले नै भनिदिइसकेको छु, सिरियस जाने काम छैन। र अर्को कुरा फेरि हेट, अर्को आयो हेट। मान्छे हेट गर्ने मान्छेले त anyways they will hate me, मैले राम्रै गरे पनि। र म यही भन्छु कि म पछिसम्म पनि अहिलेको जस्तै एकदम ठुलो मान्छे, मेरो भिडियोहरू चाहिँ ठुलो बुढो बाजेले पनि हेर्नुहुन्छ, होइन? अङ्कल, आन्टी, बाजे बोजू सबले हेर्नुहुन्छ। र मलाई कसरी थाहा भएको भन्दाखेरि चाहिँ धेरैवटा जग्गामा जाँदाखेरि मलाई ठुलो ठुलो बाजे बोजूले पनि चिन्नुहुन्छ क्या, मलाई खुसी लाग्छ। हुन त मैले त्यस्तो ठुलो केही ठुलो कन्टेन्ट क्रिएटर पनि होइन, ठुलो भ्लगर पनि होइन। अब उहाँहरूलाई के मन परेको होला भन्दाखेरि चाहिँ मेरो हिसाबमा, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले जिस्केको, मैले कतिवटा कुरा भनेको, मैले रेला गरेको मन परेर उहाँहरूले मेरो भिडियो हेर्नुहुन्छ होला, अङ्कल आन्टी, बाजे बोजूहरूले, होइन? र अर्को कुरा, मेरो न बिलो 18 हो, न अबभ 18 हो, न बिलो 5, न अबभ 5। मेरो video everyone can watch my video, किनकि मेरोमा त्यस्तो उटपटाङ हरकत केही छैन, न मैले कसैलाई अशब्द युज गरेको हुन्छु, होइन? दुनियाँ छ, दुनियाँ छ भिडियो बनाउने। एभ्री घरमा हुन्छ नि, हरेक घरमा एकजना न एकजना भिडियो बनाउने हुन्छ, चाहे त्यो दुईजना फलोवर्स हो कि 2000 जना फलोवर्स हो कि 2 लाख होस्, होइन? उनीहरू बिगिनर्सहरू हो, हुनु त म पनि बिगिनर्सै हो, होइन? उनीहरू बिगिनर्स हुँदाखेरि उनीहरू बिगिनर्सले त के भन्छ, भिडियो बनाएर अपलोड गर्दा एकजना न एकजना निस्किन्छ उनीहरूलाई मुख छाड्ने, होइन? घिनलाग्दो भन्ने, अशब्द युज गर्ने। भनेपछि मैले कहिलेदेखि भिडियो बनाउँदै आएको, 2 साल हुन आँटिसक्यो, होइन? अन्त त्यस्तो हो, होइन? अन्त मैले 2 साल भइसकिसक्यो भिडियो भनेको, कतिवटा छ, हजार हजारमा छ भिडियो मेरो। भनेपछि त मलाई त हेट कमेन्ट अफकोर्स आउँछ। र हिजो अस्ति एउटा केटीले के भन्नुभयो, एउटा दिदी हो कि बहिनी हो कि आन्टी हो कि फुपू हो कि को हुनुहुन्छ उहाँ, मलाई थाहा छैन। उहाँले के भन्नुभयो चाहिँ सोसियल मिडियामा भिडियो हालिसकेपछि नेगेटिभ कमेन्ट र पोजिटिभ कमेन्टलाई लिनु सक्नुपर्छ भन्नुभयो। त्यो कुरा चाहिँ तपाईँले मलाई भन्नु पर्दैन, किनकि तपाईँले कमेन्ट कहिलेदेखि गरेको, त्योभन्दा धेरै साल अगाडिदेखि, धेरै साल त होइन, धेरै अगाडिदेखि मैले भिडियो सुरु गरेको। मलाई भन्नु मन थियो त्यो भिडियोको बारेमा, त्यो कमेन्टको बारेमा भिडियो बनाएर कि म भन्छु, म एक दिन भन्छु, म उसलाई तोकेर भन्दिनँ, म सबको लागि जो जसले मलाई त्यो सोच्छ नि भन्छु। म यति भन्छु, कमेन्ट गर्नेले त नसोची कमेन्ट गर्छ भने मैले त्यो भिडियोमा के भनेको छु, के गरेको छु, त्यस्तो नराम्रो भए त अनफलो गरेर ब्लक गर्दा भइगयो नि मलाई। तिमीलाई, तपाईँलाई मन परेन भने ब्लक गरिदिनुहोस्, सबसे आसान तरिका त्यही हो। र यो 106K सम्मको मेरो जर्नी चाहिँ नि रेला गरेरै बित्यो, प्लस मन पनि दुख्यो कतिवटा टाइममा, अनि कतिवटा ठाउँमा रिस पनि उठ्यो, तर मैले कहिले रिस देखाइनँ हो। हत्तपत्त म हत्तै रिस देखाउने मान्छे होइन। जो जसको अगाडि देखाएँ नि, उनीहरू मेरो मनको नजिक थियो हो, उहाँको लागि उहाँहरूको अगाडि देखाएँ, तर हत्तपत्त म कहीँ रिस देखाउँदिनँ।
रिस भनेको सबैलाई उठ्छ, इगो भनेको सबैको हुन्छ, तर कता युज गर्नुपर्छ भन्ने कुरा त्यो हामीले एकदम सोचेर देखाउनुपर्छ। रिसले मान्छेलाई खान्छ। रिस भनेको सानो नानी, त्यो जन्मेर भर्खर दुध चुस्दै गरेको नानीलाई गर्दा रिस देखाइरहेको हुन्छ, यस्तो नगरे पनि कस्तो डरलाग्दो थियो। स्क्रिनसट नगर है, गरे पनि छैन मलाई केही पनि। भर्खर दुध चुस्दै गरेको नानीले त अब बेला बेला कस्तो रिसाएको उयो गर्छ भने हामी त झन् 20 क्रस गरेर 25 पुग्नु आँटिसक्यो, रिस उठ्दैन? सबलाई रिस उठ्छ भन्नु खोजेको मैले चाहिँ। त्यही कारणले अब रिस जहाँ पायो त्यहीँ देखाउनु भएन। त्यही कारणले मैले पनि मलाई जस्तो वर्ड युज गरे पनि नि मैले रिस देखाइनँ कहिले पनि कमेन्ट उठाएर, बरु रेलामा मैले जवाब दिएँ होइन। एकजना रिसाइरहेको छ भने अर्कोले हाँसेर जवाब दिएँ मैले। प्रायः जस्तोले त्यस्तै भन्नुहुन्छ मलाई, राम्रो गरेर रिप्लाई दिन्छौ तिमीले भन्नुहुन्छ। र थियो नि हौ, अब 106K भरिमा 6000 जनाले त मलाई ब्याड कमेन्ट गर्नुहुन्छ होला, 6000 जनाले त मलाई ब्लक गरेको होला, 6000 जनाले मलाई अनफलो गरेको होला होइन। अब त्यही हो नि, मान्छेले मैले एउटा भिडियो हालेपछि तपाईँहरूले मन पराउनुहोस् न प्लिज भन्ने पनि छैन, नमन पराउनुहोस् भन्ने पनि छैन। त्यो तपाईँको हो, तपाईँलाई मन पर्यो भने मन पर्यो भन्नुहोस्, मन परेन भने मन परेन भन्नुहोस्। र अर्को कुरा, म कमेन्ट नगर्नु पनि भन्दिनँ है, गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मुख छाड्छ मुख छाड्नुहोस्। तर अब त्यो मुख छाडेको मैले मात्रै देख्दिनँ, मेरो डल्लै फलोवर्सले देखेको हुन्छ। इज्जत भनेको तपाईँकै जान्छ हो। तपाईँले अपशब्द युज गर्नुभएको छ भने मैले युज गरेको त होइन, त्यो त तपाईँले युज गरेको हो। त्यही कारणले यसो कमेन्ट गर्दाखेरि यस्तो हात खामोस् न, हामीलाई त काम छ हौ हात कमेन्ट गर्नु। चिन्ने मान्छेलाई पनि कतिवटा भिडियोतिर कमेन्ट गरौँ भन्छु कि आँटै लाग्दैन, कोही कोही बेला चाहिँ लु है भनेर गरिदिन्छु कमेन्ट। तर म अपशब्द कहिले पनि युज गर्दिनँ हो। र तपाईँले पनि युज नगर्नुहोस् त म भन्दिनँ, गर्नुहोस् न, तपाईँको क्लास देखाइदिन्छ त्यसले हो। र कति मिनट भयो भिडियो? 7। म त बोल्नु पऱ्यो भने साँच्ची भनेको, बोल्यो भने बोलेको बोलेको, जिस्क्यो भने जिस्केको जिस्केको, रिसायो भने रिसाएको रिसाएको होइन, नाच्यो भने नाचेको नाचेको, गीत गायो भने गीत गाएको, एभ्रिथिङ म गरेँ भने गरेको गरेकै हुन्छ। त्यही कारणले अहिले मैले भनेर भनिसक्दिनँ, कुनै दिन म 1 घन्टाको भिडियो बनाउँला, धेरै लामो भिडियो बनाउनु मन छ, सबै कुरा सेयर गर्नु मन छ, त्यति बेला तपाईँले हेर्नुहोस् न ल। धेरै धेरै धन्यवाद हजुर सबैलाई, शुभरात्रि। आजको दिनको मेरो लास्ट भिडियो यही थियो। अनि thank you so much for 106K followers, thank you. यस्तै छु म ल। कमेन्ट गर्छ भने गर्नुहोस् bad comment, I don't care. राखेँ ल गाइस, साह्रो लामो बोली पठाएँ है, 8 मिनटको भएछ भिडियो, हेर्नुहोस् न 8 मिनट ल। घाँटी सुकेर केही छैन, के गर्नु, यस्तै छ जिन्दगी, के पनि छैन। आफ्नो आफ्नो सोच विचार हो, आफ्नो आफ्नो फोन छ, आफ्नो आफ्नो हात छ। हजुरहरू जे भन्नु चाहनुहुन्छ भन्नुहोस्, म हाँसी हाँसी स्वीकारिदिनेछु। धन्यवाद।